हेलो साथीहरू, गुड मर्निङ अनि सेवानी सबैमा हजुरलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा है साथीहरू। र म चाहिँ रेडी भएर चाहिँ अलिक हतार छ कि बजार जानु आँटेको हो। अन्त यहाँ मेरो ब्यागहरू निकालौँ है, टोट ब्यागहरू। अन्त त्यो चाहिँ म कालिम्पोङ जानु आँटेको, म र भान्जा हो। अन्त आज वेदर आज पनि खतरै छ, घाम पुरा लागिरहेछ होइन साथीहरू। अनि त्यही भएर यसरी मजाले कपाल सिनिक्क बाँधेको, गरम हुन्छ र। सो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है। अन्त के बिर्स्यो मैले, ए वालेट। सो कालिम्पोङ चाहिँ किन गएको भनेर चाहिँ बाई the title अनि थम्बनेल हेरेर थाहा पाइहाल्नु भयो है हजुरले। बाई the title अनि थम्बनेल हेरेर थाहा पाइहाल्नु भयो होला। र पनि भन्दैछु, we are starting our new business है। त्यही कारण चाहिँ आज कालिम्पोङ गएको। र के को बिजनेस, के कस्तो बिजनेस भन्दाखेरि चाहिँ अहिले एकछिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ हो। सो त्यही मेरो लुगा हेर्नुहोस् न कस्तो मेसी भइरहेछ, हेर्दै जानुहोस् होला, थाहा पाइहाल्नुहुनेछ हो। स्किप नगरिकन हेर्नुहोस् होला हो। अन्त अहिले म एकछिनबाट पर जिरो पुगेपछि कन्टिन्यू गर्नेछु। सो अहिले चाहिँ बाई बाई। जिरोमा आइपुगेँ साथीहरू, गाडी चाहिँ आएको छैन रहेछ हो। अन्त अब चाहिँ अझै आइपुगेको छैन। ल मेरो क्यामेरा पुरा मैला भएछ। गाडी आयो
ए कसलाई?
बजार,
ए मलाई भनेर जानु पर्थ्यो अरे।
यतै बसौँ होला अब।
यता पछि हो मम्मी आउनु आँट्छ मम्मी सेकेन्डमा आँट्छ। अगाडि बस्नु नि अन्त तपाईँ
छ रहेछ त अगाडि अन्त जग्गा।
आँट्छ।
गाडीमा पनि बसियो, लास्ट सिट पुरा तात्तिरहेको रहेछ सिट त। आमामा आजको मेरो साथी यता यता हेर त, आजको मेरो साथी यता। अब गएपछि त मलाई के किनिदिनु पऱ्यो नि है।
भ्लगर्सहरूदेखि त साह्रो छ हौ,
साह्रो छ। यता मेरो स्कुल साथी, यता हेर त
भ्लगर्सहरूसँग चाहिँ साह्रो छ है।
मेरो क्लासमेट। यता चाहिँ हामी सँगै पढेको नि प्राइमेरीदेखि नै।
क्लास 1 देखि पढेको सँगै।
म तर थाहा छैन पहिलाको कुराहरू त, याद छ तँलाई? ल हामी चाहिँ बजार पनि आइपुगिसक्यो हो। यहाँनिर 11 माइलमै झरेँ। आम्मामा गरम त आज पनि खतरै रहेछ। सोध त। हामी चाहिँ अहिले यहाँनिर वेटिङ गरिरहेको छ हो। यहाँनिर
50 रुपिसको डलर।
अब यहाँबाट हिँड्दै हिँड्दै जानु त होला नि बजार।
कुन हेर्नु सर?
आइमा कहिले पुग्नु?
हुन्छ, मलाई थाहा छ।
अहिले कति बज्यो? 11 बज्यो। हामी चाहिँ त्यहाँ पर काम सकेर पनि अब बजारतर्फ जाँदैछौँ। म यहाँबाट हिँड्दै हिँड्दै यहाँबाट के गाडीमा गइबस्नु एकैछिनमा पुग्छ होइन, कि परबाट जाने होला? अँ अस्तिभन्दा तर घाम त कम्ती लागेको रहेछ आज। अस्ति त अम्बी क्या डरलाग्दो घाम थियो भने नि, अब पनि गयो हो। म चाहिँ अब यहाँबाट सिधै पर स्ट्यान्ड जानुपर्छ हो। अन्त अहिले स्ट्यान्डमा भेट्छ छिटो छिटो काम सकेर, आज त्यस्तो बेसी त छैन काम। म चाहिँ अब हाटघर पुग्नु आँटेँ हो, अलमोस्ट पुगेँ भनौँ न। यहाँबाट चाहिँ म सिधै उँभोबाट जान्छु हो, उँभै काम छ नि त मेरो।
साथीहरू, अहिले चाहिँ म यहाँनिर ब्याङ्क जाँदैछु है। मेरो ब्याङ्कमा अलिकति काम थियो, त्यही भएर चाहिँ सिधै म ब्याङ्क गएँ। अन्त साथीहरू, म चाहिँ ब्याङ्कमा काम पनि सकेँ र चाहिँ म ब्याङ्कबाट बाहिर निक्लिसकेँ है। अन्त वेदर हेर्नुहोस् न, तपाईँलाई म वेदर देखाउँदैछु है। अन्त भान्जा चाहिँ अझै आइपुगेको थिएन, किनभने उसको साथीको बोजू चाहिँ बिमार थिएर चाहिँ हस्पिटल हेर्नु गएको थियो नि त।
यतापट्टि बस्नु पऱ्यो है, गरम
अन्त म चाहिँ उसलाई फोन गरेर भने आइपीमा बसिरहेको हुन्छु, त्यहाँ आउनु भनेर होइन। अन्त जाँदा जाँदै हामी चाहिँ त्यहाँनिर पानीपुरी खानु मन पऱ्यो नि त, अन्त पानीपुरी खाँदैछु है।
दुलो रहेछ भैया यस्तो त,
अन्त भैयाले फेरि दुलो परिरहेको उयो पो दिनुभएछ होइन।
यस्तो गरेर
यो के भन्छ यसलाई ढोक्रे। अन्त फेरि त्यसमा चाहिँ मैले अर्को मागेर चाहिँ खप्टाएर चाहिँ खाँदैछु है। एकदम पिरो बनाउनु लगाएको थिएँ भैयालाई हो, अमिलो चाहिँ ठिक्क।
अलिक ढिलो ढिलो दिनुहोस् ल, म ढिलो खान्छु।
अन्त म यहाँनिर पानीपुरी इन्जोय गर्दैछु अहिले। लास्टको यो पानीपुरीले चाहिँ म कस्तो सर्केँ होइन साथीहरू। र मेरो चाहिँ यहाँ भैयालाई दिने पैसा चेन्जै नभएर म चाहिँ यहाँनिर पानी किन्नु आएँ है चेन्ज गर्नुको लागि। अन्त यहाँ भैयालाई दिएर पनि म आइपीभित्र चाहिँ छिरेँ, एन्टर गरेँ है।
म चाहिँ आइपुगेँ आइपीमा हो। यहाँ चाहिँ म भान्जालाई पर्खिने।
अन्त यहाँनिर हावा खानु गएको, एकदम सबै जग्गा घामै घाम पो रहेछ।
म चाहिँ माथि हस्पिटल गइरहेको छु नि त, उसको साथीको फुपू बिमार भइरहेको छ कि, अन्त त्यहाँनिर गइरहेको छ, आउँदैछ हो। म चाहिँ अब यतै शीतलमा बस्नु पर्यो हेरेर, कता बसौँ, सबै जग्गा घाम मात्रै रहेछ। हावा खानु आएको त परहरूको फेदमा गएर बस्नु पर्यो।
यहाँनिर बस्दा बस्दा अल्छी लागिसकिसक्यो मलाई चाहिँ होइन। अन्त भान्जा अझै आइपुगेको थिएन। अन्त म चाहिँ अब झ्यालमुरी पो खानु पऱ्यो भनेर झ्यालमुरी बनाइ माग्नु जाँदैछु हो।
भैया मलाई पनि एउटा बनाइदिनु, पिरो पिरोवाला। पिरो। Thank you. म चाहिँ अहिले झालमुरी इन्जोय गर्दैछु हो, भान्जा अझै आइपुगेको छैन नि त।
बस्दा बस्दा गरेर यहाँ झ्यालमुरी खाइसकिसकेँ। अन्त भान्जा पनि आइपुग्यो है। अन्त मेरो अरू केही काम थिएन। अन्त भान्जाले चाहिँ भन्यो तपाईँ जाँदै गर्नु म भरे आउँछु भन्यो। अन्त ल त भयो भनेर गरमले पनि एकदमै पाकिरहेको थिएँ है। अन्त अलिअलि सामानहरू किनेको थिएँ, घरको किचनको लागि सामानहरू किनेको थिएँ। अन्त म चाहिँ गाडीमा बसेँ, एकदमै गाडी तत्तिएर झन् बेसी गरम भइरहेको थियो नि साथीहरू। कति बेला गाडी भरिने भइरहेको थियो हो। अन्त गाडी भरिनु हेर्नुहोस् न अझै पछाडि भरेकै थिएन। अन्त बसिरहेको छु म चाहिँ पछाडि नढेसिकन पुरा बाफिरहेको थिएँ नि त, त्यही माथि बिचमा बस्नु पऱ्यो हो। बल्ल बल्ल भरेर चाहिँ म चाहिँ अब एकदमै गरमले चाहिँ पाकिसकेको थिएँ त। अन्त मजाले निदाउँदै आएछु हो। अन्त म चाहिँ यहाँनिर जस्तो हिटीमा झरेको त्यस्तै यहाँनिर चाहिँ मेरो बहिनीको घर छ नि त। अन्त बहिनीले देखेँ नि त, अन्त आउनु नि आउनु चिया पिएर जानुहोस् न भन्दै भन्यो। अन्त दिन पनि अब कस्तो डरलाग्दो चाहिँ घाम लागिरहेको थियो भने नि। अन्त यसो सोचेँ ल एकछिन शीतल खाएर है चिया सिया पिएर जान्छु भनेर म पनि झरेँ। अन्त बहिनीको नानीसँग चाहिँ एकछिन खेल्दै उसँग पनि गफ गर्दै बसेँ है। अन्त बहिनीले चियाहरू बनाइदिनु भयो। अन्त खाजा त मैले बजारमै खाएर आएको थिएँ र पनि बहिनीले बिचरा खाजा बनाइदिनु भयो है। अन्त यहाँ चिया पनि ल्याइदिनु भयो। अन्त चिया खाजा खाएर निकै गफ गरेँ, धेरै टाइम बसेँ त्यहाँनिर है। अन्त चाहिँ म घर फर्केँ।
त्यो सबै चेयर जहाँ थियो ती त हन्काउ। बदमास हेर्नुहोस् है मेरो छोराको त्यो चेयरहरू राख है नानी, सकाएको होइन है। र म चाहिँ अहिले बेलुकाको खाना बनाउँदैछु है, कर्जी मर्जी। यो चाहिँ चिकनको कर्जी मर्जी।
पल्टी गरेर बस्नुपर्छ।
कम्ती तेल त निक्लेन त, आमाम बोसो पुरा थियो कि। यहाँनिर चाहिँ म कालो दाल झार्नु आँटेको छु, बस्तीको दाल हो। दाल चाहिँ ठुलो कुकरमा छ नि त।
कान्छीको डिम्पल ओ
कम्ती तेल निक्लेन हौ आमाम। जोटले अबै छुनु हुँदैन नि हल्का पनि। अँ त्यही कारण हाल्नुलाई त।
हल्का एउटा अलिकति।
देख्दैछौ
हजुर, देखेको छैन।
साथीहरू, मैले तपाईँहरूलाई बिहान हामी चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नेवाला छौँ, मतलब गर्ने भनेर भन्दै थिएँ नि।
देखेँ अहिले।
नयाँ बिजनेस चाहिँ के हो भनेर तपाईँहरूलाई देखाउनु जाँदैछु हो। होइन होइन, खुल्जा सिमसी हाम्रो न्यू बिजनेस चाहिँ साथीहरू, इस कुखुरा है, ब्रोइलर फेरि पालेको छौँ हो। अस्ति चाहिँ भान्जालाई खेलो उसको पकेट मनी होस् भनेर उसलाई ल्याइदिएको थियौँ।
म दिदीदेखि ल्याएको यो
यो चाहिँ घरकै लागि लिएको, अब उसले गरेन हो, सकेन। हाम्रो न्यू बिजनेस चाहिँ यही हो।
लाइटको।
करेन्ट लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो नयाँ बिजनेस, कमेन्ट गर्नुहोस् ल। भान्जा र म चाहिँ यही चल्ला लिनु गएको आज कालिम्पोङ हो। नानी मन पर्यो बेबी चिकन?
हजुर,
सुकेछ अलिक है, बिचमा हालिदिएको थिएँ मैले, भिजेछ नि त एउटा अघि। यता हेर त छोरा, मन पर्यो यो चिकन?
यो चिकन चिकन बनाना
चिकन बनाना कसो गर्छ देखाइदेऊ त यहाँ। चिकन बनाना कसो गर्छ?
यसरी चिकन चिकन
अँ भन त, गर त कसरी गर्छ? अलि उता गएर हौ। लु चिकन म भन्छु तिमी गर। चिकन बनाना, चिकन
कस्तो बनाना
बनाना, दुईवटा जोइन गर्दैन।
चिकन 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 बनाना।
खास बिजनेसको मालिक चाहिँ यता छ है, यता नि त। के भन्नु छ तपाईँलाई? अन्त यिनीहरूलाई दबाई दिनेहरू यहाँ छ हो। यो सबै भोलि मिलाएर राख्छु, आज रात परिगयो।
आमा चल्लालाई
ल त साथीहरू, अब मेरो खाना पनि पाक्यो हो, अब खाना खानुपर्छ। तपाईँहरूलाई हाम्रो नयाँ बिजनेस पनि के हो भनेर देखाइहालेँ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला यो बिजनेस है। अन्त
चल्लाहरू मैले दबाई
के हो त अन्त
त्यो भयो।
बिजनेस त हो त अन्त यो पनि एउटा। सो साथीहरू, आजको भ्लग पनि यति नै है। र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू।